खैरहनी नगरपालिकाले प्रारम्भदेखि अहिलेसम्म आधा कार्यकालसम्म एकताका साथ, बाध्यताका साथ भ्रष्टाचारलाई शून्य सहनशीलतामा ढालेर जुन विभिन्न भौतिक पूर्वाधारदेखि प्रयोगात्मक कार्यक्रमहरू गरेको छ, यस सन्दर्भमा उपप्रमुखज्यू, वडाध्यक्ष एवं कार्यपालिका सदस्यज्यूहरू, प्रशासक प्रमुखज्यू, शाखा प्रमुखज्यू लगायत पत्रकार मित्रहरू तथा खैरहनीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर खैरहनी नगरपालिकामा यो 2.5 वर्षको आधा समयको कार्यकालमा तटबन्धनका कामहरू, फोहोर व्यवस्थापन सन्दर्भमा अस्पतालका 1 नम्बर, 2 नम्बर, 10 नम्बर र अस्पताल नगर अस्पतालको भवनको सन्दर्भ, आसपाल पिच, नाला, अपाङ्ग मैत्री बाटोको सन्दर्भ, बाआमा स्वास्थ्य कार्यक्रम लगायत बिमाका कार्यक्रमका सन्दर्भ, शिक्षक निदान, पाठ्यपुस्तक प्रकाशन, शिक्षक शिक्षक गृह कार्य कक्षा, अनिवार्य तथा निःशुल्क शिक्षा, विषयगत भोलिन्टियर टिचरका सन्दर्भ, दुई पुँजी उद्यमशीलता कम्तीमा 20वटा उद्योग नगरपालिकाले लिएर सुरु गर्ने भन्ने योजना र खेलकुदको आमूल परिवर्तन समिति लगायत रेफ्रीको ट्रेनिङदेखि 14 वर्ष मुनिका युवाहरूलाई ट्रेनिङ दिनेदेखि लिएर भलिबल, ब्याडमिन्टन, टेबल टेनिस लगायतका विभिन्न विधाहरूमा खेल सुरु गरिएको विषयवस्तु र दलित र पछाडि परेको समुदाय रामे डाँडा लगायत सिंगापुर डाँडा, मुसर बस्ती र गौला जस्ता ठाउँहरूमा फलाम लगायतका भौतिक पूर्वाधारले गरेका कामहरू र क्युआर कोड मार्फतबाट भुक्तानी दिने विषयवस्तु र वडामा सेवा विस्तार गरिएका सन्दर्भहरू महत्त्वपूर्ण छन् र वृक्षारोपणका सन्दर्भ पनि महत्त्वपूर्ण छन्। म पत्रकार आदरणीय मित्रहरूलाई केही हाम्रा कार्यकालमा अहिलेसम्म गरेका कार्यक्रमका सन्दर्भमा केही विषयवस्तुहरू शाखावाइज बुँदागत रूपमा जानकारी गराउन चाहन्छु र यसपछि यहाँहरूले आफूलाई लागेका र समय सन्दर्भका विषयवस्तुहरूमा नगर प्रमुख मसँग, उपप्रमुखज्यूसँग, प्रशासक प्रमुखज्यूसँग, प्रशासन सम्बन्धी र वडा अध्यक्षज्यूहरूसँग पनि यहाँहरूले प्रश्नहरू अथवा जिज्ञासाहरू दिन सक्नुहुनेछ। म सर्वप्रथम खैरहनी नगरपालिकाले युवा खेलकुद तथा शिक्षा शाखातर्फ गरेका उपलब्धिहरूको सन्दर्भमा केही कुरा राख्न गएको छु। नम्बर 1, शैक्षिक उपलब्धिमा आधारित शिक्षक प्रोत्साहन कार्यक्रम बमोजिम शैक्षिक सत्र 2080 को वार्षिक परीक्षामा कक्षागत र विषयगत नतिजाको आधारमा उच्चतम जिपिए प्राप्त गर्ने शिक्षकलाई नगद पुरस्कार सहित प्रोत्साहन गरिएको। नम्बर 2, कक्षा 8 र कक्षा 10 मा अध्ययन विद्यार्थीहरूलाई 6 to 6 कार्यक्रम सञ्चालन गरिएको। नगरभित्रमा रहेका विपन्न परिवारका बालबालिकालाई 28 स्थानमा गृह कार्य कक्षा सञ्चालन गरिएको। नगर खेलकुद विकास समिति गठन र सञ्चालन सम्बन्धी कार्यविधि 2079 निर्माण भई विभिन्न खेलकुद सम्बन्धी क्रियाकलापहरूलाई गतिशील बनाइएको। नगरभित्र नगर फुटबल सङ्घ, नगर भलिबल सङ्घ, नगर एथलेटिक्स सङ्घ, नगर तेक्वान्दो सङ्घ, नगर ब्याडमिन्टन सङ्घ गठन गरिएको। 10+2 कक्षामा विज्ञान विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि निःशुल्क रूपमा नै खैरहनी माध्यमिक विद्यालयमा 10+2 कक्षामा विज्ञान संकाय सञ्चालन गरिएको। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन गरिएको। प्रावि, निमावि र मावि तहका शिक्षकहरूको सरुवा गरिएको। युवा स्वयंसेवक शिक्षक व्यवस्थापन गरिएको। मावि र निमावि तहमा विषयगत र प्रावि तहमा समेत 58 जना युवा स्वयंसेवक शिक्षक खटाइएको। प्रावि तहको युवा स्वयंसेवक शिक्षकको मासिक पारिश्रमिक 10,000बाट वृद्धि गरी 15,000 कायम गरिएको र निमावि तहको युवा स्वयंसेवक शिक्षकको मासिक पारिश्रमिक 15,000बाट वृद्धि गरी 20,000 कायम गरिएको र मावि तहको युवा स्वयंसेवक शिक्षकको मासिक पारिश्रमिक 25,000 कायम गरिएको। यस नगरपालिकाभित्रका 25वटा सामुदायिक विद्यालयहरूमा प्रधानाध्यापक छनौट तथा नियुक्ति प्रक्रिया सम्पन्न गरिएको। स्नातक तहसम्मको अध्ययन गर्न शैक्षिक सत्र 2080-81बाट उच्च शिक्षा छात्रवृत्तिको व्यवस्था गरिएको। अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको खैरहनी नगरपालिकामा 2081 असार 11 गते मङ्गलबार घोषणा गरिएको छ। स्थानीय पाठ्यपुस्तकमा आधारित कक्षा 4 देखि 8 सम्मलाई स्थानीय पाठ्यपुस्तक लेखन कार्य सम्पन्न भई पाठ्यपुस्तक छपाईको चरणमा रहेको छ। श्री राष्ट्रिय आदर्श विद्यालयहरू बसौली, कुनाघारी, बैरनी, मगनी, मर्जई भवन निर्माण भएको र श्री माध्यमिक विद्यालय गौरीमा भवन निर्माण भएको छ। नगरपालिकाको आन्तरिक सोचबाट विद्यालय, मठ, मन्दिर, गुम्बा, चर्च लगायत स्थानको लागि भौतिक पूर्वाधार निर्माण र संरचना सुधार गरिएको छ। पठार माध्यमिक विद्यालयमा जनजीवन माध्यमिक विद्यालय र राष्ट्रिय आदर्श विद्यालय पट्यानीमा विद्यालय बस व्यवस्थापन गरिएको छ। माध्यमिक तथा निम्न माध्यमिक तहका विद्यालयहरूमा आइसिटी र विज्ञान प्रयोगशाला तथा पुस्तकालय व्यवस्थापन गरिएको छ। अतिरिक्त कक्षा र गृहकार्य कक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2080 निर्माण भएको, उच्च शिक्षा छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2079 निर्माण भएको, नगर खेलकुद विकास समिति गठन र सञ्चालन सम्बन्धी कार्यविधि 2079 निर्माण भएको, शिक्षक दरबन्दी मिलान सभा प्रधानाध्यापक नियुक्ति कार्यविधि 2079 निर्माण भएको, शैक्षिक उपलब्धिमा आधारित शैक्षिक प्रोत्साहन कार्यक्रम 10 to 4 initiative program कार्यान्वयन कार्यविधि 2080 निर्माण भएको, प्रधानाध्यापकहरूको बैठकबाट सामुदायिक विद्यालयमा जनकपुर शिक्षा सामग्री केन्द्रको पाठ्यपुस्तक लागू गर्ने गरी निर्णय गरिएको, भौतिक पूर्वाधारतर्फ खैरेनी चोकदेखि वडा नम्बर 12 को सडकमा ढलसहितको नाला निर्माण गरिएको, साईराम चोकबाट कुम्रोसम्म सडक नाला निर्माण गरिएको, खैरेनी 1 ज्यामिरेको दुवैतर्फ बाटो नाला निर्माण, चैनपुर चोकदेखि उत्तरतर्फ पुलदेखि बिन्दबासी चोक हुँदै शिवलानी जाने बाटो, वडा नम्बर 8 मगनी चोकदेखि उत्तर खैरेनी 3 वडा कार्यालय जाने बाटो ढलपेटी सहितको सडक निर्माण र सिमटानी चोक उत्तर पश्चिम दुवैतर्फ सडक निर्माण, खैरेनी 2 सिंगापुर डाँडा श्यामे डाँडा बस्तीहरूमा सडक ढलान विस्तार गरिएको, पर्सा चोक लालटिन बजार सुल्ताना हुँदै ढुङ्गे खोला पुलसम्म जाने सडक, शान्ति बजार कठार जाने बाटो नाला निर्माण कार्य, वडा नम्बर 8 मगनी गाउँदेखि उद्योग हुँदै गदरी खोला जाने ठुलो भोल तटबन्धन तथा आरसीसी वाल निर्माण कार्य, चौबिसकोटी चोकबाट उनान टोल हुँदै पटेनीसम्म र वडा नम्बर 5 नयाँ टोल हुँदै गवै जाने बाटो निर्माण सहित सडक निर्माण, पुरानो पर्सा सडक क्लबदेखि नारायण नगरपालिका चोक हुँदै खैरेनी चोकसम्म सुविधा सम्पन्न बाटोको निर्माण कार्य, यस चालु आर्थिक वर्षमा कठार बजार उत्तर सडक वडा नम्बर 4 शिवलाय चोकदेखि वडा नम्बर वडा कार्यालयसम्म र गर्जा घरदेखि वृद्धवासिनी टोलसम्म बैरिङ तथा उनान टोल गोडसोर सिद्धिपुर सडक र चिसानी कुमुर गवै सडक विस्तारको योजना सुरुवाती चरणमा रहेको छ। चालु आर्थिक वर्षमा खैरेनी 6 र 8मा रहेको बुढी राप्तीमा ब्यारेजसहित मोटर सञ्चालनको योजना, पानी सम्बन्धी खेलहरू सहित बाल उद्यान, कभर हल र चैनपुर चोकमा नगरपालिकाको स्वागत द्वार निर्माणको योजनाहरू टेन्डर प्रक्रियामा रहेका छन्। विभिन्न वडाहरूमा खुला व्यायामशालाको निर्माण गरिएको र सबै वडालाई यसमा विस्तार गरिनेछ। कोभिड-19 को महामारीमा पीडितहरूलाई सङ्घीय सरकारको सहयोगमा 80 लाखदेखि 50,000 नगद हस्तान्तरण गरिएको छ। टाइफाइड खोप, दादुरा रुबेला खोप, आइपिभी खोप जस्ता खोप अभियानहरू सञ्चालन गरिएका छन्। चैनपुर स्वास्थ्य चौकी तथा कठार स्वास्थ्य चौकीको भवन निर्माण भई ल्याब समेत विस्तार गरिएको छ भने आधुनिक स्वास्थ्य केन्द्र वडा नम्बर 1 को भवन निर्माण गरी सेवा सञ्चालन गरिएको छ। पाठेघर मुखको क्यान्सर तथा अन्य सर्ने नसर्ने रोगका शिविरहरू सञ्चालन गरिएका छन्। एचआइभी बिरामीलाई मासिक उपचार 10 जनालाई खर्च प्रदान हुँदै आएको छ। नगरपालिकाको आफ्नै एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याएको छ। यसै अवधिमा खैरेनी नगर अस्पतालको सञ्चालन कार्यविधि निर्माण भई समिति निर्माण भएको, जग्गा थप गरिएको, फार्मेसी ल्याबको मापदण्ड पुरा गरी 2079 पुस 12 को निर्माण निर्णयबाट नगरपालिकाको स्वीकृति लिएको छ र संरचना स्वीकृति भई 4 जना मेडिकल अधिकृतको पदपूर्ति गरिएको छ। नगर अस्पतालको भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। नगर अस्पतालमा रहेको बेरुजु सम्परीक्षण गरिएको छ। बिमा तथा अन्य नियमित सेवा मार्फत अस्पताल आत्मनिर्भरमा सञ्चालन हुने अवस्था सिर्जना भएको छ। नगर अस्पतालमा भिडियो एक्सरे तथा अत्याधुनिक ल्याब सेवा विस्तार गरिएको छ। बामा स्वास्थ्य कार्यक्रम मार्फत नगरवासी ज्येष्ठ नागरिकलाई घर घरमा नै गई नियमित स्वास्थ्य जाँचको उपचार उपलब्ध गरिएको छ। विपन्न नागरिकलाई स्वास्थ्य बिमामा अनुदानको व्यवस्था गरिएको छ। माध्यमिक तह सञ्चालन भएका सबै विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्था गरिएको छ। इलाका प्रहरी कार्यालय खैरेनी समन्वयमा बनाइएको लागु औषध दुर्व्यसन नियन्त्रण कार्यक्रमको वृत्तचित्र नेपाल प्रहरीले नै अपनत्व गर्ने गरी हस्तान्तरण गरिएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइएका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएकाहरूका लागि मासिक रु 5,000 प्रदान हुँदै आएको छ। मृगौला परीक्षण स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। उपमेयरसँग गर्भवती तथा सुदृढ स्याहार कार्यक्रमलाई थप सुविधासहित सुरुवात गरिएको छ। क्षयरोग निर्माण गर्न विशेष कार्यक्रम सञ्चालन गरिएको छ। घातक रोगहरूको उपचारको लागि विभिन्न नागरिक सिफारिसलाई निरन्तरता दिएको छ। डायलिसिस गर्ने बिरामीहरूका लागि यातायात खर्चको व्यवस्था गरिएको छ। नगरपालिका वातावरण विपद तथा फोहोर मैला व्यवस्थापनतर्फ नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूलाई कटान हुने अवस्था अत्याधिक रहेकाले खोला कटानलाई नियन्त्रण गर्नका लागि तटबन्ध तथा विभिन्न खोलाहरूको बहाव खोल्ने लगायतका कार्यहरू गरिएका छन्, जसमा राष्ट्रिय योजना आयोग, भारतीय दूतावास, आन्तरिक कोष समेतबाट गरी बुढी राप्ती, चतरा खोला, खयर खोला, धुब्रे खोला, पटेनी खोला, भोटेघाट र उच्च स्तरीय तटबन्धन राप्ती खोलाको ड्याकमा स्पर निर्माण गरिएको छ। नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूबाट हुन सक्ने कटानमा ध्यानमा राखी धेरैवटा वडाहरूमा मागको आधारमा हिल पाइप राखी पानीको बहावलाई सहज बनाउने कार्य गरिएको छ। खैरेनी नगरपालिकाको अगुवाई र एनडिआरसी नेपालको प्राविधिक सहयोगमा खैरेनी नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, विपद पूर्व तयारी तथा प्रतिकार योजनाको निर्माण कार्य सम्पन्न भएको छ। खैरहनी नगरपालिकाको अगुवाई र युथ इनोभेसन ल्याब संस्थाको प्राविधिक सहयोगमा नगरपालिका क्षेत्रका विपद जोखिम पहिचान र नक्साङ्कन र जोखिम विश्लेषण सहितको विपद सूचना व्यवस्था प्रणाली विपद पोर्टलको निर्माण कार्य सम्पन्न भएको छ। नगरपालिका क्षेत्रभित्रको सम्पूर्ण टोल विकास संस्थाहरू, अध्यक्षज्यूहरू, निर्माण व्यवसायीहरूलाई भूकम्प प्रतिरोधात्मक भवन निर्माण सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। नगरपालिका क्षेत्रभित्र हुने विपदको घटनाको 80% कारक जलवायु परिवर्तन नै भएकाले खैरहनी नगरपालिकाको नवनिर्वाचित वडा सदस्यहरूलाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्क्रिया कार्य सम्पन्न भएको छ। खैरहनी नगरपालिकाको अगुवाई र मेन नेपालको प्राविधिक सहयोगमा विशेष गरी बाढी र आगलागीबाट प्रतिकार्य तयारीको लागि समुदायमा विपद प्रतिकार्य तथा कृत्रिम अभ्यास तालिम सञ्चालन भएको छ। खैरहनी नगरपालिकाको नवनिर्वाचित वडा सदस्यहरूलाई विद्युत व्यवस्थापन तथा पूर्व सूचना प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। खैरहनी नगरपालिकाको 13वटा वडा कार्यालय तथा नगरभित्रका स्वास्थ्य चौकीमा तत्काल आगलागी नियन्त्रणको लागि प्रेसर टाइपको मल्टिप्लेयर अनि अग्नि नियन्त्रण उपकरण रिफिलिङ तथा जडान कार्य सम्पन्न गरिएको छ। खैरहनी नगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन शाखाको अगुवाईमा आगलागी नियन्त्रणको लागि वडा नम्बर 3 को टोल र वडा नम्बर 9 को डाँडा गाउँमा फायर ब्रिगेड पोइन्टको जडान कार्य सम्पन्न भइसकेको छ। खैरहनी नगरपालिका 6 र 8 मा रहेको बुढीबाप्ती खोलामा तटबन्धनलाई खोला सौन्दर्य तथा हरियालीको रूपमा जोड्ने गरी वृक्षारोपण सहितको तटबन्धन गर्ने कार्य भएको छ। आगलागी नियन्त्रणको लागि सेवा प्रदान गरिएको वातावरण यन्त्र सञ्चालन र व्यवस्थापनमा नागरिकको सहज पहुँचमा कार्यलाई थप प्रभावकारी बनाइएको छ। नगरपालिका क्षेत्रभित्र हुने विपदजन्य घटनालाई सक्दो छिटो न्यूनीकरण गर्नका लागि लोकल इमर्जेन्सी अपरेसन सेन्टर LEOC थप प्रभावीकरण बनाइएको छ। वातावरण तथा विपद व्यवस्थापनका लागि आवश्यक निर्देशिका बनाई वातावरण तथा विपद व्यवस्थापन कोषलाई थप व्यवस्थित गरी परिचालन गरिएको छ। लजरी, पम्फा, झुम्रे, पटियानी, च्यात्रा लगायतका खोलामा जम्मा 700 मिटर तटबन्धन निर्माण गर्ने कार्य सम्पन्न भएको छ भने भोटेघाट तथा लजरी, पम्फा, झुम्रे, पटियानी, च्यात्रा खोलाको अन्य स्थानहरूमा समेत तटबन्धनका कार्यहरू भइरहेका छन्। पशुपन्छी तथा मत्स्य विकासतर्फ मत्स्य मिसन कार्यक्रम अन्तर्गत मत्स्य क्षेत्र विस्तारको लागि यान्त्रिकरण पानी तान्ने मोटर 4 थान, समर्सियल पम्प 1 थान, एरिएटर 3 थान, स्यालो बोरिङ 4 सेट, महाजाल 1 थान वितरण तथा मत्स्य पोखरी सुधार पोखरी मर्मत 12 बिघामा सम्पन्न भएको छ। पशुपालन क्षेत्र विस्तारको लागि गाई पकेट तथा भैँसी प्रबन्धन कार्यक्रम अन्तर्गत दुधालु पशु गाई 11वटा र भैँसी 15वटा वितरण भई प्रविधिसहित मैत्री पशुपालन तथा वितरण गरिएको तथा व्यावसायिक फर्म विस्तारको लागि गाई भैँसीको 41वटा गोठ सुधार कार्यक्रम सम्पन्न भएको छ। चिलिङ सेन्टर स्थापना कार्यक्रम अन्तर्गत 2वटा दुग्ध उषालाई दुग्ध ढुवानी साधन हस्तान्तरण, 4वटा दुग्ध संस्थालाई मिल्क पम्प स्टिल मोटर वितरण, 3वटा दुग्ध सहकारी संस्थालाई चिलिङ भ्याट स्वतन्त्रता सुधार तथा 5वटा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडलाई अनुदान काउ लिफ्ट वितरण गरिएको छ। पकेट क्षेत्र विस्तारको लागि 207वटा स्थानीय हाँसो तल्ला र तीर्थको आयोजन तथा बङ्गुर पालन क्षेत्र हबको रूपमा विकास गर्नका लागि बङ्गुरका पाटापाटी वितरण 80वटा पाटापाटी वितरण 2, 3 र 4 नम्बर वडामा गरिएको छ। प्रविधि मैत्र पशुपालन गर्नका लागि पशुपालक फार्महरूलाई ट्याप कटर, चाप कटर 8 थान र ब्रस कटर 5 थान वितरण गरिएको छ। उत्पादनको लागत कम गर्न तथा घाँसमा आधारित पशुपालन गर्नको लागि जय वर्षे घाँस 30 सेन्टी बाजरा सुडान 12 वर्षे घाँस सुपर नेपियर वितरण गरिएको छ। बाख्राको नस्ल सुधारको लागि उन्नत जातको भुडेल बोका 16वटा, जमुनापारी बोका 4वटा वितरण गरिएको छ। पशुपालक कृषक र व्यावसायिक फर्मलाई अनुदानमा 462वटा काउ म्याट र 100वटा टिपिङ थप वितरण गरिएको छ। विभिन्न समुदायको आयोजनको लागि खरी बाख्रा 25वटा तथा पाडी 10वटा वितरण गरिएको छ। पशु निवारणको लागि कुनेलोको लागि सिएमटी कल्चर तथा भिडियो एक्सरे सहितको प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। पशुहरूमा देखिने महामारी रोग रेड पिपिआर र रेबिस एलएसएफडी विरुद्धको खोप कार्य नियमित रूपमा सञ्चालन गरिएको छ। पशु स्वास्थ्य सुधार तथा बाँझोपन वितरणका लागि शिविर सञ्चालन गरिएको छ। उद्योग व्यवसाय तथा उद्यम विकासतर्फ स्तरोन्नति ब्युटी पार्लर विकास तालिम सञ्चालन गरी 4वटा ब्युटी पार्लर व्यवसाय सुरु गरिएको छ, जसमा 29 जना सहभागीहरूलाई स्वरोजगारको सिर्जना भएको छ। खैरहनी नगरपालिका वडा नम्बर 7 मा 11 जना सहभागीहरूले ढाका बुनाई तालिम लिई व्यवसाय विस्तार गर्नुभएको छ। खैरहनी नगरपालिका वडा नम्बर 5 मा 11 जना सहभागीहरूले चप्पल बनाउने तालिम लिई सामी व्यवसाय सुरु सञ्चालन गर्नुभएको छ। च्याउ खेती तालिम वडा नम्बर 2 र 13 मा च्याउ खेती व्यावसायिक रूपमा सञ्चालन भएको छ। हाउस वायरिङ सिप तालिम विकास तालिम पश्चात व्यवसाय सुरु गरिएको छ।
26 जनाको सहभागीहरूले सिलाइ कटाई विकास आधारभूत तालिम लिई स्तरोन्नति लिन तयार भएको छ। ड्रागन फ्रुट विकास तालिम लिई 5 जना सहभागीहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ। बिउ पुँजी कार्यक्रम अन्तर्गत खैरहनी नगरपालिका वार्ड नम्बर 8 मा सरफ साबुन बनाउने तालिम पश्चात फरक क्षमता भएका व्यक्तिहरूको सरफ बनाउने साबुन बनाउने व्यवसाय सञ्चालनमा आएको छ। हर्बल टायल बनाउने तालिम सम्पन्न भई स्वरोजगारमा युवाहरू लागिसकेका छन् र विभिन्न संघ संस्थाको सहयोगमा तयार होमस्टेको स्तरोन्नति गरिएको छ। खैरहनी नगरपालिका वडा नम्बर 4 मा मगर होमस्टे व्यवसाय समझौता गरी कार्यान्वयन अगाडि बढिएको छ। यस अवधिमा 547 वटा व्यवसायीहरू दर्ता भई हालसम्म कायम रहेको व्यवसायमा 5824वटा रहेका छन्। महिलाको नाममा दर्ता हुने व्यवसायलाई दर्तामा 50% छुटको व्यवस्था गरिएको छ भने पुराना तर नगरपालिकामा दर्ता हुन बाँकी व्यवसायहरूलाई जरिवानामा निश्चित छुटको व्यवस्था गरिएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै प्रभावकारी र नियमित रूपमा बजार अनुगमन गरिएको छ। कृषि विकास तथा सहकारी शाखातर्फ किसान तपाईँलाई के चाहिन्छ अन्तर्गत सिँचाइ कार्यक्रममा 203 बोरिङ, 24 मोटर, 26 पाइप, 13 कुलो मर्मत योजना सम्पन्न, जसबाट करिब 518 बिघा जग्गा 345 हेक्टर नयाँ जमिनलाई वर्षभरि सिँचाइ दिएको छ। आइपिएम कृषक पाठशाला सञ्चालन भई 8वटा 16 हप्ते आइपिएम सिकाइ कार्यक्रम सम्पन्न, 207 जना सहभागी विषादीको समुचित प्रयोग र स्वास्थ्यकर कृषि उपजको उत्पादन हुने गरेको छ। कृषि चुन 75% अनुदानमा वितरण गरिएको छ, जसबाट जमिनमा भएको अम्लीयपन निर्मूल भई उत्पादनमा वृद्धि भएको छ। वर्षे फलफुल बिरुवा वितरण 80% अनुदानमा 6803 वर्षे फलफुल बिरुवा वितरण भएको, जसबाट फलफुल उत्पादन वृद्धि हुनुका साथै नगर हराभरा देखिएको छ। नयाँ प्रविधिमा आधारित मेसिनरी औजार उपकरण वितरण कार्यक्रममा 75% अनुदानमा 7 लाख गोरेलाई reaper, mini tiller, power tiller, मकै छडाउने मेसिन, तोरी आयल फिल्टर, तोरी फिल्डिङ हल्लर वितरण भएको, जसबाट उत्पादन उत्पादकत्वमा वृद्धि, उत्पादनमा कमी आउनुको, उत्पादन लागतमा कमी आउनुका साथै नगरमा कृषि आधुनिकीकरणतर्फ उन्मुख भएको छ। 41 जना मौरी किसानको उपस्थितिमा मौरी विज्ञ, खाद्य निरीक्षक, मह खरिदकर्ता र विदेश मह निर्यातकर्ताका बीचमा एक दिने अन्तरिक विद्या कार्यक्रम सञ्चालन भएको छ। 30 जना व्यावसायिक मौरी पालन गर्ने कृषकलाई कृषककै माग बमोजिम 50% अनुदानमा 2023 थान मह भण्डारणका लागि प्रयोग हुने प्लास्टिकको बाल्टिन वितरण गरिएको छ, जसबाट उत्पादन भएको तर बिक्री हुन नसकेको महले बजार पाउने सम्भावना बढेको र किसान आफैले बजार विश्लेषण गरी बजार रणनीति बनाउन प्रयास गर्ने उत्प्रेरणा हासिल भएको छ। 766 जनाले नगरपालिकाको प्रयोगशालाबाट 134 जनाको माटो परीक्षण शिविरबाट र माटो परीक्षण गरेर किसानको माटोको लागि आवश्यक तत्त्वको परीक्षण पश्चात उचित खाद्य तत्त्वको प्रयोग गरी उत्पादनमा वृद्धि हासिल भएको छ। खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा अनुदान कार्यक्रमबाट सैते धानमा 53,000 केजी बिउ 1472 जनालाई र वर्षे धानमा 14,463 केजी बिउ 471 जनालाई वितरण, जसबाट खैरहनी नगरकै लागि सिफारिस जात किसानले खेती गर्न पाउनुको साथै धानको मूल्यमा एकरूपता आएको छ। मकैमा प्रति केजी 5 रुपियाँ उत्पादन अनुदान वितरण, जसले गर्दा किसानले आगामी वर्ष पनि हाइब्रिड मकै उत्पादन गर्न उत्प्रेरणा पाएको र नगरभित्रका दाना उद्योगलाई समेत नगरभित्रबाट नै मकै आपूर्तिमा सहज भएको छ। वडा नम्बर 1, 2, 3, 4, 5 मा 4624 जना किसान सूचित गरिएको र सङ्घीय प्रदेश स्थानीय सरकारलाई किसानको वस्तुगत तथ्याङ्क प्रदान भएको छ। 2000 आर्थिक वर्ष 78-79 मा स्थापना भएको मौरी पकेट विकास कार्यक्रमको निरन्तरताबाट खैरहनी 10मा 750 थान धार टोपी, दराज फिल्टर, पन्जा र 250 केजी आधार तक्का वितरण, जसमा 3200 केजी थप मह उत्पादन हुने 5 मौरी फर्म लाभान्वित भएका छ। नयाँ तरकारी बाली पकेट विकास कार्यक्रम सञ्चालन गरिएको, जसमा 549 थान plastic mulching roll, nursery tray, battery spare सामग्री र 5000 केजीको कोकोपिट वितरण गरी 92 किसान लाभान्वित, जसबाट तरकारी उत्पादन वृद्धि भएको र किसानको उत्पादन लागत कम भएको र साना किसान व्यावसायिक कृषितर्फ आकर्षित भएको छ। कृषि उपजको प्रबन्धन कार्यक्रम धान बाली अन्तर्गत उत्पादन र प्रशोधन कार्यक्रम खैरहनी 10मा लागू गरिएको छ। कृषि योग्य जमिन नभएका कृषि पेसा गर्न चाहने विपन्न भूमिहीन किसानलाई जग्गा भाडा अनुदानको कार्यक्रम मार्फत 21 जना भूमिहीन विपन्न किसानलाई प्रति कट्ठा 2000 को दरले जग्गा भाडा बापतको रकम अनुदान दिएको छ। मेयर कृषि कार्यक्रम अन्तर्गत साझेदारी फर्म मार्फत च्याउ खेती प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको छ। प्याज खेती प्रोत्साहन कार्यक्रम अन्तर्गत प्याज खेती गर्ने किसानलाई प्रति कट्ठा 3000 रुपियाँ अनुदान 14 मेट्रिक टन प्याज उत्पादन भएको छ।
एक वटा वडा एक कृषि सहकारी कार्यक्रम अन्तर्गत 5वटा कृषि सहकारीलाई 5 थान पावर स्प्रेयर, 2 थान अर्थ अगर, 7 थान सिडर, 42 थान स्प्रेयर ट्याङ्की, 2 थान मिनी टिलर, 3 थान बिडर र 5 थान डिकर काँटा वितरण गरिएको छ। कृषि परामर्श कृषकको बाली अवलोकन कार्यक्रम अन्तर्गत 127 जना किसानको खेतमै पुगेर 146 जना किसानको शाखाको प्लान्ट क्लिनिक प्रयोगशालाबाट रोग किरा निदान गरेर 622 जना किसानलाई सामाजिक सञ्जाल, फोन सम्पर्क र भौतिक रूपमै कृषि शाखाबाट प्राविधिक परामर्श सेवा प्रदान गरिएको र 11वटा प्राविधिक भिडियो सामग्री र 16वटा प्राविधिक पर्चा तयार गरी सामाजिक सञ्जाल मार्फत प्रकाशन गरिएको छ। ब्याट्री स्पेयर 50% अनुदानमा वितरण कार्यक्रम मार्फत 693 किसान लाभान्वित भएको छ। राजस्व सूचना तथा प्रविधि विकासतर्फ राजस्व प्रणालीलाई सेवा ग्राह्य मैत्री बनाउन अनलाइनको माध्यमबाट संसारको जुन कुनै कुनाबाट पनि नगरपालिकाको कर तिर्न सक्ने व्यवस्था गरिएको छ। यसै अवधिभित्र भुक्तानी गर्न कनेक्ट आइपिएस र खल्ती साथै डाइनामिक क्युआर कोडको सेवा थप गरिएको छ। वडा कार्यालय स्थायी कर्मचारीको व्यवस्थापन गरी राजस्व सङ्कलन वडा कार्यालयबाट नै गर्ने गरी व्यवस्था गरिएको छ। नगरपालिकाको सम्पूर्ण सेवालाई सूचना प्रविधिमा आधारित बनाउन प्रयास भएको छ र कार्यपालिकाका सबै निर्णयहरू र हरेक महिनाको मासिक खर्च नगरपालिकाको वेबसाइटमा सार्वजनिक गरिएको छ। नगरपालिकाका गतिविधिलाई नियमित तथा रूपमा फेसबुक तथा युट्युबमा जस्ता सामाजिक सञ्जालमा अद्यावधि गरिएको छ। सार्वजनिक खरिदलाई खुल्ला र प्रतिस्पर्धा बनाउन सिलबन्दी दरपत्रबाट खरिद गर्ने वस्तु तथा सेवा समेत विद्युतीय खरिद प्रणालीबाट खरिद गर्ने गरी व्यवस्था गरिएको छ। नगरपालिका वडा अन्तर्गत विभिन्न स्थानहरूमा राखेका सीसीटीभी सर्भेलेन्स र सफ्टवेयर हार्डवेयर सिस्टमहरूको नियमित नियमन तथा अनुगमन साथै आवश्यक स्थानहरूमा थप सीसीटीभी जडान पनि गरिएको छ। घर नक्सा व्यवस्थापनका लागि अनलाइन इपिआर सफ्टवेयर निर्माण गरी लागू गरिएको छ र कृषि तथा पशु व्यवस्थापनको लागि online internal control system software निर्माण र सञ्चालन गरिएको छ। नगरपालिका क्षेत्रभित्र विगतमा निर्माण गरिएका सम्पूर्ण विकास निर्माण सामाजिक आर्थिक क्षेत्रमा भएका गतिविधिहरू प्रसारण गर्नका लागि लिड डिस्प्ले खरिद गरी नियमित रूपमा 24 कोटी चोकमा रेडियो डकुमेन्ट्रीहरू प्रसारण गरिएको छ। भवन तथा आवासतर्फ यस समयावधिमा 103वटा नयाँ घर नक्सा पासका लागि नियोजन भई 111वटा नयाँ घर सम्पन्न भइसकेका छ। घर नक्सा अभिलेखीकरणका लागि 661वटा नियोजन पेश भएको छ। 446वटा अभिलेखीकरण सम्पन्न भइसकेका छन् भने 4वटा भवन यथास्थितिकरण भइरहेको र 320वटा घरहरूको कच्ची घर प्रमाणित गरिएको छ। भवन निर्माण सम्बन्धी कार्यविधि 2080 निर्माण गरी कार्यमा ल्याइएको छ। आन्तरिक लेखा परीक्षण शाखा अन्तर्गत भएका कार्यहरू। आन्तरिक लेखा परीक्षण शाखा स्थापना गरी कार्य सुरु गरिएको छ। बेरुजु असुल गर्नुपर्ने व्यक्ति सङ्घ संस्थालाई पत्रचार गरी ताकेता गरिएको छ। हालसम्म बेरुजु रु 37,90,137 असुल भएको छ। यस अवधिमा बेरुजु रकम रु 5 करोड 27 लाख सम्परीक्षण गरिएको छ। वडा कार्यालयहरूको आन्तरिक लेखा परीक्षणमा असुल उपर गर्नुपर्ने रु 70,000 मध्ये 30,000 असुल भएको र बाँकी रकम असुलीको क्रममा रहेको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा सामाजिक सुरक्षा भत्तालाई EFT मार्फत सोझै लाभग्राहीको ब्याङ्क खातामा जाने व्यवस्था गरिएको छ। साथै व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम मार्फत समयमा नै घटना व्यक्तिगत घटना दर्ता गराउने कार्य विभिन्न माध्यमबाट गरिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ खैरहनी नगरपालिकाको कार्यालय, वडा कार्यालयहरू र नगर सहित स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन गरिएको छ। वडा नम्बर 5, वडा नम्बर 7 को भवन निर्माण कार्य सम्पन्न भई सेवा प्रवाह आफ्नै कार्यालयबाट सुचारू भएको छ। भूमि दलित, भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासतर्फ खैरहनी नगरपालिकाको सम्पूर्ण लगत सङ्कलन कार्य सम्पन्न भइसकेको छ र ऐलानी जग्गा नापजाँच कार्य वडा नम्बर 1, 11, 12 र 13 मा सम्पन्न भइसकेको छ। न्यायिक समितितर्फ मेलमिलाप सम्बन्धी आग्रो तालिम 48 घन्टे सम्पन्न। तालिमबाट 28 जना तालिम प्राप्त मेलमिलापकर्ताहरू उत्पादन। हालसम्म 13वटै वडा मेलमिलाप केन्द्रमा तालिम प्राप्त 78 जना सूचीकृत मेलमिलापकर्ताहरू स्थानीय विवाद समाधानका सहभागी समुदायको स्थानीय तहमै न्यायमा पहुँच र निम्न वर्गीय र पछाडि परेका वर्ग तथा समुदाय लाभान्वित हुनुभएको छ। न्यायिक स्रोत केन्द्रको स्थापना। मिनी लाइब्रेरीको रूपमा स्थापित न्यायिक स्रोत केन्द्रमा कानुन, न्याय, शान्ति, मेलमिलाप, साहित्य, दर्शन, शिक्षा, विज्ञान लगायतका गरी 800 भन्दा बढी पुस्तकहरू सङ्ग्रहित छन्। न्यायिक इजलास र मेलमिलाप केन्द्र मार्फत नियमित रूपमा स्थानीय स्तरमा विवाद समाधान भएको छ। सेवाग्राहीलाई नियमित रूपमा निशुल्क कानुनी तथा न्यायिक परामर्श न्यायिक समितिमा आउने स्थानीय विवादको सङ्ख्यामा न्यूनीकरण आएको भएको छ।
समुदाय स्तरमा कानुनी घुम्ती शिविर सञ्चालन भएको छ। बाल संरक्षण, महिला हिंसा न्यूनीकरण विषयमा विद्यालय तहमा सचेतीकरण सम्पन्न कार्यक्रम सम्पन्न भएको छ। नगरपालिका नगरभित्रका माध्यमिक तहमा अध्ययनरत बालबालिकाहरूलाई स्थानीय सरकार सञ्चालन, कानुनी व्यवस्था, संयन्त्र, न्यायिक समिति गठन र क्षेत्र अधिकार लगायतका विषयमा अभिमुखीकरण कार्यक्रम साथै विद्यार्थीहरूबाट न्यायिक समिति इजलासको अवलोकन र जानकारी प्राप्त भएको छ। सक्रिय मेलमिलाप प्रचारको लागि मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम सम्पन्न भएको छ। नगर क्षेत्रभित्रका प्रमुख चोक र भिडभाड हुने ठाउँमा न्यायिक सचेतना सम्बन्धी चित्रात्मक र होल्डिङ बोर्ड जडान गरिएको छ। नागरिकहरूमा मुलुकी देवानी संहिता, फौजदारी संहिताका प्रमुख विशेषता, अपराध र दण्ड सजायका कानुनी प्रावधानको बारेमा सूचना प्रवाह गरिएको छ। न्यायिक समितिमा आउने स्थानीय विवादको संख्यामा कमी आएको छ। न्यूनतम रोजगारी प्राप्तिका लागि रोजगार तथा सेवा केन्द्र तर्फ अब धेरै छैन साथीहरू। न्यूनतम रोजगारी प्राप्तिको लागि बेरोजगार व्यक्तिहरूको विवरण सङ्कलन गरिएको छ, जस अन्तर्गत आर्थिक वर्ष 2079-80मा 98 पुरुष, 350 महिला गरी 448 जना, 2080-81मा 74 पुरुष, 368 महिला गरी 422 जना र 2081-82मा 53 पुरुष र 383 महिला गरी 436 जना बेरोजगार व्यक्तिहरूको सूचीकृत भएका छन्। न्यूनतम रोजगारीको लागि आवेदन दिएका मध्ये आर्थिक वर्ष 2079-80मा 59 व्यक्तिहरूको सहजीकरण गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ बालबेटी शासकको कार्यको लागि आवश्यक सञ्जाल तथा समितिहरू र विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। वडा स्तरीय ज्येष्ठ नागरिक मञ्च गठन भएको छ। फरक फरक क्षमता भएका तथा अशक्तहरूलाई आवश्यकता अनुसार व्हिलचेयर वितरण गरिएको छ। फरक क्षमता तथा अशक्त सिपमूलक तालिम प्रदान गरी आय आर्जनको लागि जोडिएको छ र नियमित रूपमा रातो, निलो र पहेँलो अपाङ्गता कार्ड वितरण गरिएको छ। आदरणीय सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, खैरहनी नगरपालिकाले यसरी विभिन्न क्षेत्रमा काम गर्ने क्रममा वित्तीय जोखिम मूल्याङ्कनमा 753मा देशको प्रथम हुन सफल भएको छ। भिजामा पनि देशको चौथो भएको छ र नगरपालिकाको पुँजीगत खर्च 85.25 र चालु खर्च पनि 85% समथिङ भएको अवस्था छ। र यसरी हेर्दा समग्र रूपमा खैरहनी नगरपालिकाले 2.5 वर्ष केही विषयवस्तुहरू आगामी वर्षहरूका लागि एउटा रणनीतिक रूपमा तयार गर्ने र यो एउटा अहिले जुन हामीले यो आधा कार्यकालको जुन प्रगति विवरण हामीले प्रस्तुत गरेका छौँ, भावी जनप्रतिनिधिहरूको लागि पनि एउटा दस्तावेजको रूपमा रहनेछ, योजना बनाउन पनि सहायक हुनेछ र हामीलाई थप हौसला हुनेछ।